जुन अस्ति यहाँहरू 55-56 दिनदेखि यता जुन माइतीघर मण्डलामा क्रिस्चियन आयोग गठन गर्नु पर्यो भने सरकारमाथि दबाब दिइरहँदा केही समूह अर्थात् केही व्यक्तिहरूले चाहिँ जुन आन्दोलनमा के अरे जुन शान्तिपूर्ण धरनामा बसिरहनुभएका क्रिस्चियन आयोग सङ्घर्ष समितिका अध्यक्ष केबी खातीमाथि दुर्व्यवहार गरियो र त्यहाँ टाँगिएको ब्यानर समेत च्यातियो। विस्तृत रूपमा के भएको थियो छोटकरीमा भनिदिनुहोस् न।
हस्, यहाँलाई विशेष गरी त म तपाईँलाई यहाँ धन्यवाद दिँदै नमस्कार, जय मसीह भन्न चाहन्छु र खानीखोला मिडियालाई धेरै धन्यवाद। उहाँदेखि यहाँ आएर मेरो अन्तर्वार्ता लिन आइदिनु भयो, वास्तविक कुरा बुझ्न चाहनुभयो, यसको लागि धेरै धन्यवाद। अस्ति के भएको थियो भने हामी पुस 14 गतेदेखि हामी धरना कार्यक्रम दिएर आउँदै गरेर आइरहेका छौँ कि नेपाल सरकारमा चाहिँ हामीलाई चाहिँ एउटा क्रिस्चियन आयोग दिनुहोस् भनेर हामी आउँदै गर्दाखेरि अस्ति 56 दिन भएको थियो। अस्ति शनिबार हामी रेगुलर त्यहाँ बसिरहेका छौँ र कालबहादुरजी हाम्रो संयोजक हुनुहुन्छ, राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको उहाँ संयोजक हुनुहुन्छ, म चाहिँ महासचिव हुँ। अनि अस्ति त्यहाँ के भने त्यो कुमुक्ति के भन्ने त्यो उतापट्टिको त्यो पाथिभराको समूहहरू पनि त्यहाँ आन्दोलनमा बसिरहनु भएको छ। त्यो आन्दोलनमा बस्दै गर्दाखेरि त्यहाँ केही हिन्दूवादीहरू आएर उहाँहरूलाई हामी पनि तपाईँको साथमा छौँ भन्ने कुरा के के कुरा गरेछन्, जस्तै अभिषेक जोशी अनि ध्रुवल लुइटेल र केही व्यक्तिहरू आएर त्यहाँ भाषण दिँदै गर्दाखेरि अनि हाम्रो त्यो संयोजक कालबहादुरसँग भेटेछन्, फोटो खिचाएछन्, पहिला त धेरै राम्रो वार्तालाप गरेछन्। अनि पछि लगत्तै त्यसको पछाडि लगत्तै चाहिँ के गरेछन् भने अलिकति त्यहाँ धम्काउने कामहरू र उहाँलाई तर्साउने काम पनि गरिएछ। त्यसपछि गएर चाहिँ त्यो ब्यानरलाई च्यात्ने काम गरियो। अनि मैले हिजो चाहिँ एउटा युट्युबमा पनि देखेँ, त्यहाँ एकजना राई अनुहार, राई हो कि लिम्बू हो कि बाहुन हो थाहा छैन, उहाँको थेप्चे थेप्चे नाक भएको कारणले चाहिँ राई लिम्बू नै हुनुहुन्छ। उहाँले जुन प्रकारको एउटा धम्कीपूर्ण भाषण त्यहाँ दिनुभएको छ, उहाँले जुन प्रकारको क्रिस्चियनहरूलाई चाहिँ दलाल यहाँ एउटा ब्यानर क्रिस्चियन आयोग मागेर चाहिँ बसिरहेको रहेछ चार पाँचजना, तुरुन्तै यहाँबाट हटिहाल, मैले बोल्दा नबोल्दा त्यो हटिसक्नुपर्छ, होइन भने म ठिक पार्छु भन्ने प्रकारको एउटा जुन प्रकारको त्यो भाषण त्यहाँ दिँदै हुनुहुन्थ्यो, बोल्दै गरेको मैले हिजो सुनेँ। अनि पछि उहाँहरूकै समूहबाट त्यो दुर्व्यवहार त्यहाँ गरिएको कुरा अस्ति भएछ।
तर एउटा कुरा नि, आमूल परिवर्तन नागरिक पार्टीका अध्यक्ष दलमर्दन कामे उहाँ आफै पनि पास्टर हुनुहुन्छ, अर्थात् क्रिस्चियन हुनुहुन्छ। त्यो आन्दोलन जुन उहाँहरूको आन्दोलनमा त क्रिस्चियनसँग भनौँ न एउटा क्रिस्चियन पास्टरहरूले क्रिस्चियन विश्वासीहरूले पनि त साथ दिनुभएको थिएन, होइन र?
हो, त्यो पाथिभराको त्यो आन्दोलनमा चाहिँ कुमुलुङ के भन्छ अलिकति नाम प्रष्ट भएन मलाई, त्यो आन्दोलनमा हामीले देख्यौँ, हामी यतापट्टि के आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्ष, हामीले अध्यक्ष कोषाध्यक्ष पनि त्यो ग्रुपमा हामीले देखेका थियौँ। त्यो आन्दोलनमा उहाँले त्यो बोल्दै हुनुहुन्थ्यो। त्यो समूह बोल्दै गर्दा तिनीहरूलाई पनि न्याय दिनुपर्छ भन्दै गर्दाखेरि हामीहरू चाहिँ यतापट्टि राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समिति चाहिँ त्यहाँ हामी धरनामा बसिरहेको अवस्था थियो। र त्यतिखेर उहाँले एउटा क्रिस्चियन व्यक्ति हुनुहुन्छ, सायद पार्टीको अध्यक्ष भएको नाताले पनि हो कि के हो, उहाँले चाहिँ त्यो उहाँहरूको लागि सपोर्टमा बोल्दै हुनुहुन्थ्यो।
नेपाल चाहिँ धर्मनिरपेक्षता राष्ट्र हो, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, अब लोकतान्त्रिक अभ्यास गर्ने क्रममा लोकतन्त्रमा चाहिँ सबैले चित्त नबुझेको कुराहरू चाहिँ बहस गर्न पाउँछ, आन्दोलन गर्न पाउँछ, कसैको विरुद्धमा वकालत गर्दा बोल्न पाइन्छ।
पाइन्छ।
तर त्यही माइतीघर मण्डललाई चाहिँ नेपाल सरकारले एउटा आफ्नो हक हित र आफ्नो अधिकार र आफ्नो चित्त नबुझेको कुराहरू चाहिँ बोल्न पाउने, आन्दोलन गर्नु, चाहे हजारौँ सङ्ख्या होस् चाहे एकैजना होस्, आन्दोलन गर्नुपर्ने ठाउँ भनेर नेपाल सरकार तोकेको ठाउँ हो।
हजुर।
तर एकजना दुईजना मात्र भयो भन्दैमा जुन त्यो समूहले एउटा क्रिस्चियन आयोग चाहिन्छ भनेर 55-56 दिनदेखि एउटा यहाँहरू लडिरहनु हुँदा के त्यस्तो दुर्व्यवहार तपाईँहरूमाथि गरिरहँदा क्रिस्चियन जुन हाम्रो सङ्घ सङ्गठनहरू छ, महासङ्घहरू छ, विभिन्न छाता सङ्गठनहरू छ, अहिलेसम्म तपाईँहरूले केही कुरा भन्नुभएको छ उहाँहरूले?
अहिलेसम्म मैले आज बिहान स्टार्ट पनि लेखेको छु। अब क्रिस्चियन जगतको चाहिँ छाता सङ्गठन भनेर क्रिस्चियनहरूको हामी अभिभावक हौँ, क्रिस्चियनहरूको सुरक्षा र हक हितको लागि हामी लडिरहेका छौँ भन्दै गर्ने जो छाता सङ्गठन हुनुहुन्छ, एनसिएफ, महासङ्घ, क्रिस्चियन समाजहरू हुनुहुन्छ। अहिले राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिले हामीले पुरै सरसल्लाहबाटै गरेका हौँ। सबै पास्टर मङ्गलमान गुरुबादेखि लिएर पास्टर सुन्दर गुरुबा अनि विभिन्न पास्टरहरू भेटेर चाहिँ हामीले नेपालमा राष्ट्रिय क्रिस्चियन आयोग, एउटा राष्ट्रिय क्रिस्चियन आयोग चाहिँ आवश्यकता पर्यो, एउटा क्रिस्चियनको हक हितमा बोलिदिने एउटा संस्था चाहिँ सरकारमा चाहिन्छ, किनभने यो लोकतन्त्र भएको देशमा, धर्मनिरपेक्ष भएको देशमा चाहिँ हामीले पनि बोल्ने अधिकार पाउनुपर्छ, हामी पनि यो देशको नागरिक हो भन्ने पहिचान हुनुपर्छ। यसको लागि चाहिँ नेपाल सरकारले एउटा चाहिँ आयोग बनाइदियोस् भन्ने सन्दर्भमा हामीले सरसल्लाह पहिला धेरै वर्ष अगाडिदेखि केही महिना 8-10 महिना अगाडि पनि मैले सरसल्लाह सबैसित गरिसकेपछि त्यो सल्लाह मुताबिक हुन्छ अगाडि बढ्नुहोस् भन्दै गर्दा हामीहरू सडकमा आएका हौँ। सबैको सल्लाहबाट नै सडकमा हामी, किनभने एक दिन त सडकमा आन्दोलनमा आउनै पर्थ्यो। कोठामा मात्रै बैठक गरेर सफल हुनेवाला थिएन, प्रधानमन्त्री मन्त्रीहरूलाई भेट्दैमा सफल हुनेवाला पनि थिएन। कोठे बैठकले सफल नहुने कुरो हामीले देखिसकेपछि हामी सडकमा जानुपर्छ है भन्ने कुरा पनि मैले धर्मगुरुबाहरूलाई यो कुरा जानकारी गराएको, क्रिस्चियन जगतलाई जानकारी गराएका थियौँ हामीले। र यति गर्दै गर्दाखेरि हामी अहिले सडकमा आन्दोलनमा छौँ। यति गर्दै गर्दाखेरि अहिले 56, अहिले अब 56, हिजो 57, आज 58 दिन भयो। आजको दिनसम्म जसले हामी चाहिँ यो क्रिस्चियन सङ्घ संस्था छाता सङ्गठन भनेर चाहिँ कुर्सी ओगटेर बस्नु भएको छ, कुनै केले के ओगट्या भने जस्तो, तर उहाँहरूले कसैले पनि हामी तपाईँको साथमा छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले ठिक काम गर्नुभयो भनेर उहाँहरू बाहिर निस्किनु भएको छैन। त्यसले गर्दा मैले आज एउटा स्ट्याटसमा लेखेको छु, तपाईँहरू किन लुकेर बस्नुहुन्छ, हामीले जायज माग उठाएका छौँ, बाहिर निस्किनुहोस्। कि तपाईँ चाहिँ भेडाको खोल ओढेर बसेको हो कि बाँस हो कि? अब जनताले चिन्ने समय आएको छ, क्रिस्चियन जनताले चिन्ने समय आएको छ, चिन्छन् पनि। अब पनि तपाईँहरू चाहिँ चुप लाएर बस्नुभयो भनेदेखि त हामीले चिन्नुपर्ने हुन्छ कि तपाईँहरू चाहिँ क्रिस्चियनहरूको हितको लागि होइन, आफ्नै हितको लागि त्यो ठाउँ ओगटेर बस्नु भएको छ भनेको चिन्नुपर्ने अवस्था आइसकेको छ अहिले। नेपाली क्रिस्चियन जगतका क्रिस्चियनहरूले पनि, जनताहरू पनि सायद यति धेरै लाटो त छैनन् होला, बुझ्छन् होला, सुन्छन् होला। किनभने यति साह्रो अन्याय भयो कि तपाईँको 2074 सालमा चाहिँ मुलुकी ऐन अपराध संहिता चाहिँ कानुन निकालियो। त्यसपछि स्पष्ट चाहिँ क्रिस्चियनको विरुद्धमा, सुसमाचारको विरुद्धमा कानुनहरू बनाइयो। त्यतिखेर पनि उहाँहरू चुप्प लाग्नुभयो, उहाँहरू कोही पनि बोल्नु भएको छैन। एनसी पनि बोलेको छैन, क्रिस्चियन समाज पनि बोलेको छैन, महासङ्घ पनि कोही पनि बोलेको छैन। बरु उहाँहरू कसरी कुर्सी जोगाउने, आफ्नो कुर्सी कसरी सुरक्षित राख्ने, आफ्नो अब के के आउने त्यो चाहिँ सुरक्षित राख्नेतिर मात्र ध्यान दिइरहेको जस्तो अनुभव भइरहेको छ मलाई चाहिँ, हामीलाई चाहिँ त्यो थाहा भइरहेको छ भने अहिलेसम्म कसैले पनि हामी साथमा छौँ, हामी सहायता गर्छौँ भनेर पछाडिबाट अहिले उहाँहरू बोल्न आउनु भएको छैन। बरु विभिन्न जिल्लाहरूबाट चाहिँ पास्टरहरू आउनु भएको छ। विभिन्न जिल्लाहरूबाट चाहिँ पास्टरहरूले चाहिँ के भन्नुभएको छ भने हामी साथ छौँ है, साथमा छौँ, प्रार्थना गर्नु, हामी प्रार्थना गर्छौँ, तपाईँले उठाएको माग जायज छ, तपाईँले उठाएको मागहरू जायज छ, तपाईँले गरेको कार्यक्रम जायज छ, हामी प्रार्थना गर्छौँ, हामी साथ सहयोग दिन्छौँ भनेर चाहिँ अहिले नेपालको विभिन्न जिल्लाहरूबाट चाहिँ फोन आएको छ। तर जसले हामी छाता सङ्गठन हौँ, हामी क्रिस्चियनका चाहिँ कि हितको लागि खडा भएका हौँ भन्नेहरू चाहिँ अहिलेसम्म बाहिर आउनु भएको छैन।
जस्तै जुन त्यहाँ ब्यानर च्यातिँदा जुन एउटा अर्को समूहले बोल्दै जाँदा मेरो भाषण सकि नसक्दै यहाँबाट छोडी जानुपर्छ भनेर त्यसरी अभिव्यक्ति दिइरहँदा त्यहाँ सुरक्षाकर्मीहरू थिएन?
सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो। सुरक्षाकर्मीहरू पनि त्यो सायद त्यो अचानक भएको होला, अचानक भयो, किनभने सुरक्षाकर्मीमा त्यो शान्तिपूर्ण वातावरण भइरहेको थियो, त्यहाँ कुनै पनि अब हुल्दङ्गा होला जस्तो कुरा देखिएको अवस्था थिएन। नदेखिँदाखेरि अचानक त्यो प्रकारको घटना घटेको हुनुपर्छ, त्यो अचानक घटिएको घटना हो। सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो। यदि सुरक्षाकर्मी नभएको भए सायद कालोबरलाई निकै नै कुटाइ पिटाइ दिने कामहरू पनि हुन्थ्यो होला त्यो प्रकारको, किनभने त्यहाँ त अलिकति झाकाझुङ्ग मात्रै पारिएको छ र ब्यानर मात्रै च्यातिएर फालिएको छ, नत्र भने सुरक्षाकर्मी नभए भए सायद अलिकति ठुलै नै क्षति हुने कुरो थियो।
जस्तै अघि हजुरले अब जिल्ला जिल्लाबाट आउनुभएको अगुवाहरूले प्रार्थना गरिदिन्छु भन्ने कुरा गरिरहँदा जुन समयमा हाम्रो जुन क्रिस्चियन आयोग सङ्घर्ष समितिका अध्यक्ष जुन संयोजक केबी खातीज्यूले उहाँले एउटा भिडियो पनि बनाउनु भएको रहेछ। तर उहाँले जुन एउटा सकारात्मक सन्देश चाहिँ मलाई चाहिँ के लाग्यो भने यदि उहाँले चाहनुभएको सबै क्रिस्चियनहरू माइतीघरमा आउनु, उहाँहरूसँग प्रतिशोध गर्नु, प्रतिकार गर्नु भन्नुहुन्थ्यो होला। तर उहाँले एउटा शब्द के भन्नुहुन्छ भने सबैले प्रार्थना गरिदिनु होला भनेर भन्नुभयो क्या।
हो, हामी के हो भने यसै कारण त हामी ख्रिस्टियन हौँ भनेर हामी हाम्रो पहिचान दिइरहेका छौँ। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने दाहिने गालामा पिट्यो भने देब्रे गाला पनि थापिदियो भनेको छ क्या। हामी क्षमा दिने मान्छे र क्षमाशील छौँ। जस्तै तपाईँले अहिले अब 2007 सालदेखि नै क्रिस्चियनहरू नेपालमा भएको र आजभन्दा 400 वर्ष अगाडि नै क्रिस्चियन नेपालमा भएको छ। 400 वर्ष अगाडिदेखि नै क्रिस्चियनहरू नेपालमा रहेको तथ्याङ्क छ। अनि त्यतिखेर चाहिँ पृथ्वीनारायण शाहले अहिले राजा मागिरहेछन्, किन मागिरहेछन् थाहा छैन। पृथ्वीनारायण शाह राज खानदानले जति अन्याय नेपाल देशलाई जनताले कसैले गरेको छैन, त्यति साह्रो त्यो यहाँबाट सबै क्रिस्चियनहरू चाहिँ लखाटे। पृथ्वीनारायण शाहले चाहिँ नेपाल देशबाट क्रिस्चियन लखटेर अहिले बेतियामा छन् उनीहरू, हामीले त्यो जानकारी पाएका छौँ।
र यसरी क्रिस्चियनहरूलाई लखर्दै गर्दाखेरि आज अहिले आएर इतिहास के देखा पर्यो त, पृथ्वीनारायण शाहले नेपाली जन के अरे नेपाली क्रिस्चियनहरू त लखटे, तर सधैँ लखट्न सकेनन्। अहिले उनी र उनको सन्तान चाहिँ लखटिएका छन्। अहिले उनको सन्तान त अब शाखा सन्तान निस्क्यो, लखटिए भनौँ न। अब अहिले ज्ञानेन्द्र चाहिँ बोल्दै हुनुहुन्छ, म यो देशको राजा हुनु पर्यो, म यस्तो उस्तो भन्दै गर्नुहुन्छ। अब 400 200 वर्षसम्म उहाँहरू राजखानदानले नेपालको लागि गर्यो के त? अहिले हामीले देख्छौँ नि, मेरो उमेरसम्ममा म 12-13 वर्षसम्म हुँदाखेरि म एउटा चप्पल लाएर हिँड्नु पर्थ्यो। नेपालको अवस्था त्यो थियो, बाटोघाटो केही पनि थिएन। अहिले लोकतन्त्र गणतन्त्र आइसकेपछि यो प्रकारको सडकको विकास, यो प्रकारको जनताहरूले लाउन खान पाउनु परेको स्थिति, बोल्न पाउने स्थिति पाएको छ भने अब के भइदियो त भन्दाखेरि अहिले जुन प्रकारले ज्ञानेन्द्रले जुन प्रकारले कुरा गर्दैछन् कि अब क्रिस्चियनहरू चाहिँ उहाँहरूको, मैले ज्ञानेन्द्रलाई भेटेँ पनि, मैले भेट्दाखेरि चाहिँ उहाँलाई मैले भने पनि तपाईँको राजखानदानले किन क्रिस्चियनलाई स्वीकार नगर्नु भएको, किन क्रिस्चियनलाई मान्यता नदिनु भएको, मैले त्यो पनि भने। भन्दा किन पृथ्वीनारायण शाहले भनेको छ 4 जात 36 वर्ण, सबै जात धर्म अटाउने भनेको छ। एकातिर व्यवहार छ, क्रिस्चियनलाई जेलमा थुनिया छ, पिटिया छ, कुटिया छ, निकालिया छ, क्रिस्चियनलाई अपहेलना गरिया छ नि। त्यसले गर्दा त्यो कुरो मैले ज्ञानेन्द्र सरलाई भनेको थिएँ, ज्ञानेन्द्र राजालाई भनेको थिएँ त्यतिखेर। अनि भेटेर भनेको थिएँ, अनि होइन हामीले त्यसो गरेको छैन भन्ने प्रकारको कुराहरू गर्नुभयो। तर सरासर उहाँले झुट बोल्नुभयो, झुट बोल्नुभयो। अब अहिले जुन प्रकारको फेरि जुन प्रकारको अलिकति त्यो ढलिसकेको रुख, सुकिसकेको रुख अलिकति केही हरियो पनि अलिकति रहन्छ नि, त्यो जुम्लाउनु खोज्दैछ। मलाई लाग्छ यस्तै व्यवहार चाहिँ उहाँले देखाउनु भयो भने नेपाली जनताले उहाँलाई यो नेपालबाट लखर्छन्। किनभने अरू देशमा पनि हामीलाई थाहा छ राजखानदानको सबै कुरो मेटिया छन्, मेटिया, किनभने राजखानदान कहिले पनि कुनै पनि देशको भलो चिताएको छैन, उनीहरूले आफ्नो स्वार्थ मात्रै गरिरहेका छन्। त्यही राजखानदानकै कारणले गर्दाखेरि अहिले क्रिस्चियनहरूमाथि अन्याय थपिएको, अन्याय प्रकारको व्यवहार गरिएको, संविधान लोकतन्त्र हुँदै गर्दाखेरि अन्याय प्रकारको व्यवहारहरू गरिएको छ। त्यही राजखानदानकै त्यो भन्छ ज्ञानेन्द्रकै आडमा भएर त्यो काम अहिले अस्ति जुन प्रकारको यो च्यातियो नि, त्यो ज्ञानेन्द्रकै आडमा गरिएको काम हो यो। जति पनि अहिले उफ्रिरहेछन्, अब त्यो जो जो व्यक्तिहरू अभियन्ता, हिन्दू अभियन्ताहरू उफ्रिरहेछन्, त्यो चाहिँ राजखानदानकै ज्ञानेन्द्रकै केही रुपियाँ पैसामा उफ्रेका हुन् यिनीहरू। त्यसले गर्दाखेरि अब एक दिन यस्तो समय आउँछ कि जुन भेलबाडीले अस्ति धेरै बगायो नि, यदि जनताको भेलबाडी आयो भने यिनीहरू सबै ती अभियन्ता जति त्यो राजाको पछि लाग्ने जो चाहिँ अब के भन्छ, बाइबलले त्यसलाई स्याल भन्छ, राजालाई स्याल भन्छ। कि स्याल चाहिँ के हुन्छ भने कतिखेर ढुकेर मौका खोज्छ नि, त्यो स्याल भन्छ। त्यसले गर्दा यिनीहरू सबैलाई लखटिने दिन आउँदैछ, यिनीहरू लखटिन्छन्। तर क्रिस्चियनहरू चाहिँ अहिलेसम्म नेपालमा वृद्धि भइरहने काम, किन यो चाहिँ परमेश्वरको काम हो के, यो त सर्वशक्तिमान परमेश्वरको राज्य कुरा हो। येशू ख्रीष्टलाई क्रुसमा टाँगेर यहुदीहरू धर्मगुरुले के सोचेका थिए भने येशूलाई क्रुसमा टाँगेर मारिसकेपछि त येशूको सबै सिद्धिन्छ भन्ने ठानेको थिए। तर के भइदियो त भन्दा येशू ख्रीष्ट त तेस्रो दिनमा जीवित भएर आउनुभयो, बौरी उठेर आउनुभयो। अनि अहिले येशू ख्रीष्ट के भयो, प्रभु येशू ख्रीष्टलाई नमान्ने त संसारमा कोही पनि छैन। क्रिसमस संसारले मान्छ, झन्डै 4 अर्बभन्दा बढी मानिसहरू प्रभु येशूलाई विश्वास गर्छन्, किनभने त्यो वृद्धि भइरहेछ, वृद्धि भइरहेछ। अनि नेपालमा हिजो थोरै केही जनता क्रिस्चियन जनतालाई निकालिएको थियो, आज लाखौँको सङ्ख्यामा 50-60 लाख भइसक्यो भन्ने कुरो सुनेको छौँ। किनभने क्रिस्चियन त हरेक दिन बढिरहन्छ क्या, त्यो दुबो सल्क्या दुबो सरेको जस्तै क्रिस्चियन किन सुसमाचार सुनाउँदै गइन्छन्, किनभने सुसमाचारलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन, निरन्तर त्यो बढिरहन्छ, बढिरहन्छ, वृद्धि भइरहन्छ। यो त बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हाम्रो मान्यता, हाम्रो भनाइ के हो भने सुसमाचार सबैले सुन्न पाउनु पर्यो एउटा कुरा। अब विश्वास गर्ने नगर्ने, मान्ने नमान्ने उसको स्वेच्छा त छोडिदिनु पर्यो नि त। लोकतन्त्र गणतन्त्र भइसक्यो, त्यो त हुनु पर्यो नि त। हाम्रो मान्यता भनाइ त्यति नै हो। हामीले यति कुरा गरिदियो भने हुन्छ भन्ने कुरा गरेका हौँ हामीले। त्यसकारण यो आन्दोलनलाई हामीले अगाडि बढाइरहेका छौँ। अब जसम्म हाम्रो माग सुनाइ हुँदैन तबसम्म हामी धरना कार्यक्रम निरन्तर दिइरहेका छौँ। कसैले हामीलाई लखर्छु भन्दैमा, कसैले मार्छु भन्दैमा हामी भाग्दैनौँ, लड्दैनौँ, डराउँदैनौँ। किन डराउँदैनौँ भन्दाखेरि हाम्रो पक्षबाट लड्ने त परमेश्वर हुनुहुन्छ। के भन्छ अस्ति केबीजीले भन्नुभयो, ती हाम्रा दाजुभाइ हुन्, यस्ता गरे हामी माफी दिन्छौँ, क्षमा दिन्छौँ, हामी आन्दोलन गर्दैनौँ, बदला लिँदैनौँ भने नि त। किन हामी बदला लिँदैनौँ, बदला लिने चाहिँ परमेश्वर हुन्छ। यदि परमप्रभुको लट्ठी चाहिँ आज ज्ञानेन्द्रमाथि, आज त्यो अभिषेक जोशीमाथि, अनि त्यो ध्रुव लुइटेल र ती जो चाहिँ क्रिस्चियनको विरुद्धमा हिन्दू अतिवादीहरू त्यो मोदीमाथि, अहिले मोदीको अलिकति पावर देखाएको छ यहाँले, मोदी सरकारले पैसा लगानी गरिरहेको छ नेपालमा हिन्दू राज्य ल्याउनुपर्छ भनेर, मोदीमाथि त्यो लट्ठी पऱ्यो भने यिनीहरू कहाँ भाग्ने? किनभने कस्ता कस्ता राज्य त टिक्न सकेन। इतिहास फर्केर हेऱ्यो भने मयु भन्ने शक्तिशाली रोमी राज्य थियो, बेबिलोन थियो, विभिन्न देशहरू थिए, शक्तिशाली देशहरू थिए, शक्तिशाली राजा थिए, पृथ्वीमा सबै ठाउँ शासन गर्ने राजा थिए, फ्याँकिए। अहिले नाम निशान छैन।
भनेपछि यी त को हुन्? यो मोदी को हो र? यो इन्डियाको जुन प्रधानमन्त्री मोदी, जो हिन्दूको नेता प्रधानमन्त्री हुनुहुन्छ, उहाँ फेरि आफैले के भन्नुहुन्छ, मोदीले येशू ख्रिस्ट चाहिँ एकदम सत्य पुरुष हुनुहुन्छ, येशू ख्रिस्टले चाहिँ अरूलाई सेवा दिनुपर्छ भन्नुभएको छ भनेर मोदी आफैले भनिरहेको अवस्थामा उनका केही अनुयायीहरू चाहिँ फेरि नेपालमा हिन्दू राज्य ल्याउनुपर्छ भनेर त्यो के के भुक्या जस्तो भुकिरहेको अवस्था छ। तर प्रभुको अनुग्रह आज क्रिस्चियन जगतमा नेपाल देशमा रहेको छ। परमप्रभु नै हाम्रो परमेश्वर हाम्रो पक्षमा लड्नुहुन्छ, हामी कहिले पनि लड्दैनौँ। अहिले 2007 सालदेखि अहिले 2081 सालसम्म आइपुग्दाखेरि क्रिस्चियनहरूले कहीँ पनि आन्दोलन गरेको हामी पाउँदैनौँ। मुर्दाबाद जिन्दाबाद भनेको क्रिस्चियनहरूले कहिले पनि आन्दोलन गरेको छैन। त्यो तपाईँको इतिहास पढ्न पाउनुहुन्छ है। अनि कहिले पनि अरूलाई बाधा दिने काम गर्दैन, किनभने क्रिस्चियन भनेको चाहिँ अरूलाई बत्ती, अरूलाई ज्योति, अरूलाई उदाहरण दिने मानिसहरू हो भन्ने कुरा अस्ति हाम्रो केबी खातीले पनि त्यो कुराहरू भनेर प्रमाणित गरिसक्नु भएको छ। त्यस कारणले गर्दा हामी डराउँदैनौँ, हाम्रो पक्षमा लड्ने पक्ष हुनुहुन्छ। हामी शान्तिपूर्ण धरना कार्यक्रम गरिरहेका छौँ र जबसम्म हाम्रो माग सुनवाई हुँदैन हामी त्यहाँ रहन्छौँ।
जस्तै त्यहाँ तपाईँहरू यति लामो समयदेखि ब्यानर राखेर शान्तिपूर्ण धरना दिइरहँदा, जस्तै यहाँहरूको ब्यानर बाहेक त्यहाँ अर्को कुनै ब्यानर भएको भए त्यो समूहले च्यात्थ्यो होला?
त्यहाँ त अरू ब्यानर छ, च्यात्दैन त्यो, किनभने उनीहरू यो अरू हाम्रो मात्र च्यात्दैन।
भने अरू चाहिँ च्यातेन, यहाँहरूको मात्रै च्यात्नु भयो
त्यहाँ तपाईँको अरू पनि समूह जस्तै तपाईँको त्यो बिचरा त्यो के अरे जग्गाको जुन भूमिहीनको त्यो भूमिको सम्बन्धमा त्यो भूमि माग्नेहरू पनि हुनुहुन्छ, अनि फेरि अर्को न्याय माग्ने पनि हुनुहुन्छ, त्यहाँ राजा माग्ने पनि छन्, नभए होइन, अनि छन्।
भूमिहीनहरूको, भनेपछि अरूको कसैको च्यातेन
र अर्को पनि छ, अर्को पनि छ, अरू छँदै गरेर अरूको च्यात्दैन, हाम्रो मात्रै च्यात्न आएको।
भनेपछि उहाँहरूलाई त पहिलो टार्गेट त जुन आफ्नो माग पुरो गर्न आउनुभएको होइन कि यहाँहरूलाई टार्गेट गरेर आउनुभएको जस्तो लाग्यो त।
त्यो दिनको योजना त्यही नै देखियो है। त्यो दिनको उनीहरूको योजना चाहिँ आज क्रिस्चियनहरूले चाहिँ त्यहाँ माग मागिराखेका छन्, यिनीहरूले यस्तै माग्दै जाने हो भने हाम्रो खैरो छैन, अब यिनीहरूलाई चाहिँ एउटा न्यु पारेर यिनीहरूले यहाँबाट निकाल्नुपर्छ भनेर अनि उनीहरू चाहिँ त्यो समूहमा आएको। त्यो समूह आइसकेपछि अब हिन्दू र किराँतहरू हामी एक हौँ भन्ने भाषण गरेर त्यहाँ किराँत र हिन्दू र हामी एक हौँ भन्ने भाषण, तर वास्तवमा चाहिँ उनीहरूले चाहिँ हामीलाई क्रिस्चियनलाई टार्गेट बनाएर त्यो ब्यानर च्यात्नको लागि नै त्यहाँबाट हटाउनको लागि आएका थिए।
जस्तै अब हिजोको दिनमा अब क्रिस्चियनहरूलाई चाहिँ अब सबैले एउटा आरोप लगाउँछन्, अब यिनीहरू चाहिँ विदेशी पैसाले चल्छन्, यिनीहरू डलरे हुन् भनेर भनिरहँदा अहिले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त जुन एमसिसी पास गर्दाखेरि अर्थात् एमसिसीको नाममा चाहिँ नेपाल सरकारले कति चाहिँ पैसा खाँदो रहेछ भन्ने कुरा सबै थाहा पाएन त। तर त्यो पैसा चाहिँ अब क्रिस्चियनले खाएको होइन कि माथि माथि बस्ने ठुला बडाले खाएको रहेछ भन्ने त थाहा पाएन त, होइन र?
एकदम अहिलेसम्म राष्ट्रले डाइरेक्ट अमेरिकाले चाहिँ जो जसलाई पैसा दियो क्रिस्चियन एड भनेर, युएसए एड भनेर जुन प्रकारको पैसा दिएको रहेछ त्यो त गैर क्रिस्चियनले खाइरहेछन् क्या। एमसिसी मात्र त्योभन्दा छुट्टै, एमसिसी छुट्टै भयो,
भने क्रिस्चियनको बदनाम गर्नेहरूले खाइयो
एमसिसी छुट्टै हो, एमसिसी छुट्टै, त्यो छुट्टै प्रोजेक्ट हो। तर उनीहरूले दिएको पैसा चाहिँ विभिन्न थुप्रो सङ्घ संस्था र थुप्रो गैर क्रिस्चियनले खाएको देखियो, तर क्रिस्चियनले खाएको त्यहाँ देखाएको छैन है। राष्ट्र आफैले डाइरेक्ट कुनै पनि क्रिस्चियन सङ्घ संस्थालाई पैसा दिएको त्यहाँ देखाएको छैन। त भनेपछि गैर क्रिस्चियनहरू चाहिँ क्रिस्चियन हामी यहाँ यो देशमा क्रिस्चियनलाई साथ दिन्छौँ, मलाई जहाँसम्म लाग्छ त्यो भने होला कि हामी पनि क्रिस्चियन, उनीहरू भन्छन्, मैले सुनेको छु कतिचोटि नेपालमा त क्रिस्चियन होइन तर अमेरिका गएपछि उनीहरू क्रिस्चियन भन्छन्, पैसा हामी त क्रिस्चियन हौ, हामी त यसलाई विश्वास गर्छौँ भनेर चाहिँ त्यो भन्छन् भन्ने मैले सुनेको छु।
पैसाको लागि।
तर त्यही कारणले होला सायद ती पुरा धेरै सङ्घ संस्था धेरै व्यक्तिहरूले चाहिँ डाइरेक्ट अमेरिकाबाट चाहिँ पैसा खाइरहेको, डलर खाएर उनीहरूले खाएर छ नि त, हिन्दूहरूले खाएर छ। वास्तवमा भन्दा हिन्दूहरूले चाहिँ डलर खाएर छ भने देखियो, प्रमाणित भयो नि। तर क्रिस्चियनहरूले डलर खाएको त प्रमाणित छैन, प्रमाणित भएन। किन भन्दाखेरि उनीहरू नै अहिले उनीहरू नै डलर खाने रहेछ भन्ने कुरो प्रमाणित भयो। अब तपाईँको डोनाल्ड ट्रम्पले डाइरेक्ट भनेर नेपाल ठग भन्थ्यो, कति लाज मर्दो हेर्नुहोस् त, विश्वमा नेपाल ठग भनिदिँदाखेरि अहिले हाम्रो शिर हामी कसरी ठाडो पारेर हिँड्यौँ। अहिले हाम्रो चर्च यो तपाईँको हाम्रो चर्च अहिले जुन प्रसन्न चर्च चाहिँ झन्डै 24 वर्ष पुगेर 25 वर्ष लाग्यो। हामी हाम्रै बलबुत्तामा, विश्वासीले दिएको भेटीमा, हाम्रा छोराछोरीले कमाइदिएको पैसामा, प्रभुले जे दिन्छ हामी आफ्नो कमाइमा हामीले सेवा गरिराखेका छौँ। हामीले भाडामा अहिलेसम्म काम गरिराखेका छौँ, भाडामा प्रभुको सेवा गरिराखेका छौँ भने अनि वास्तवमा क्रिस्चियनहरूले डलर खाएका छैनन्, डलर खाने त अरू हुन् भन्ने प्रमाणित भइसकेको छ।
भनेपछि यसरी बुझ्दा भयो सक्कली क्रिस्चियनहरू जो विगत लामो समयदेखि परमेश्वर नै साँचो हुनुहुन्छ भनेर पछ्याइरहने व्यक्तिहरू आफ्नो तन मन धन सारा रीतिले परमेश्वरलाई पछ्याइरहे। तर एउटा समय यस्तो निस्क्यो जसले चाहिँ एउटा डुप्लिकेट क्रिस्चियन बनेर क्रिस्चियनको नाममा चाहिँ डलरको डलर कुम्लायो।
यो चाहिँ सत्य हो, यो चाहिँ सत्य। वास्तविक साँचो क्रिस्चियन जसलाई खुवाउनु पनि पाउनु पनि उनीहरूले त्यो भनेर दियो नि त, दिन चाहिँ क्रिस्चियनलाई दिएको पैसा हो त्यो।
हो।
वास्तविक साँचो क्रिस्चियनले पाउन्, दुःख नपाउन्, त्यहाँ सेवा गरून् भनेर उनीहरूले दिया हुन्। तर वास्तविक साँचो क्रिस्चियनले नपाएर चाहिँ के भन्छ, गैर क्रिस्चियन, जो झुटा क्रिस्चियनहरू, झुटा क्रिस्चियन बनेर त्यो प्रकारले उनीहरूले सपोर्ट पाए। मैले अर्को पनि उदाहरण पाउँछु, जस्तै दलितकोहरूको लागि आएको सपोर्ट, दलितको परिवार छोराछोरीलाई पढाउन सहायता गर्न आएको पैसा चाहिँ गैर दलितले खाइदिन्छ कि दलित बनेर त्यो प्रकारको कागजहरू मिलाएर खाइदिन्छ। अहिले पनि त्यो भएको त्यही नै हो।
हिजो भर्खर आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष भरत गिरीजीले पनि लगभग आधा घन्टाभन्दा बढी चाहिँ केही कुराहरू बोल्नुभएको रहेछ, सायद हजुरले पनि सुन्नुभएको होला।
हजुर, हिजो भरत गिरीजीले चाहिँ वास्तविक क्रिस्चियनको पहिचान दिनुभएको छ। उहाँ नागरिक पार्टीको अध्यक्ष हुँदै गर्दाखेरि उहाँले म पनि एउटा क्रिस्चियन हो, किनभने क्रिस्चियनलाई, पीडित क्रिस्चियनलाई त दुख्नुपर्छ नि त, दुख्छ नि त, होइन? अब त्यो एउटा जाबो फिस्टो, त्यही पनि हिन्दू होइन, हिन्दूले उचालेको हुन्, हिन्दूको पैसा खाएर चाहिँ त्यहाँ आएर कुर्ने, कसैले कुर्न लगाए पछि त्यो भाइ पनि निर्दोष छ। किनभने किराँतीहरू हिन्दू होइन, राई लिम्बूहरू हिन्दू होइनन्। र हिन्दू भनेको त सीमित केही व्यक्तिहरू हुन् जो चाहिँ ककसियाबाट भागेर आएका, त्यो सिन्धु खोलाको छेउमा बसेका, त्यहाँबाट भाग्दै भाग्दै नेपाल आइपुगेका व्यक्तिहरू, केही व्यक्तिहरू मात्रै, केही परिवार मात्रै हिन्दू हो। नेपालमा हिन्दू होइन, नेवार पनि हिन्दू होइन, राई लिम्बू पनि हिन्दू होइन। आफ्नै संस्कार आफ्नै काम गरेर खाने जाति हुन्। त्यो भाइ किन त्यसरी उफ्रेको, इतिहासै नबुझिकन किन क्रिस्चियनको विरुद्ध बोले? उसले त क्रिस्चियनको विरुद्ध बोलेको होइन, उसले त प्रभु येशू ख्रीष्टको विरुद्ध बोले हो, होइन?
अहिले त्यो भाइको फोटो त फेसबुकतिर टिकटकतिर पुरै भाइरल भइरहेको छ।
भाइरल गरिरहेको छ। अब किन भन्दाखेरि अब तिनको अनुहार अब तिनले कसरी देखाएर हिँड्छन् भन्ने कुरा छ के। तिनी त हिन्दूका भरोटी भन्ने देखियो नि त, तिनी त भरोटी देखियो नि त, तिनी आफै हिन्दू होइनन्। तिनका बाउबाजेलाई चाहिँ, बाउबाजे बराजुलाई चाहिँ हिन्दूले के गरे, होइन? टिका लाएन भने चाहिँ मारिदिने कामहरू, कुट्ने कामहरू गरे नि त, इतिहास त छ त। राई लिम्बूलाई चाहिँ टिका लाएन भनेदेखि कुट्ने, दसैँ मानेन भने कुट्ने, मार्ने कामहरू गरियो। त्यो दसैँ मानेन भने, तिहार मानेन भने त्यो प्रकारको हिन्दूहरू त्यो प्रकारले चाहिँ व्यवस्था राई उनका बाउबाजेलाई लादेको हो नि त। यो कुरा यो छोराले बिर्स्यो, उसको बाजेलाई कसरी चाहिँ हिन्दू बनाइएको थियो, कसरी चाहिँ पूजा गर्न लगाइएको थियो, कसरी चाहिँ गरिरहेको थियो। अहिले के भन्छ, जुन प्रकार उनीहरूले मान्ने जुन धर्मकर्म, जुन गाई काटेर खानुपर्छ भन्ने छ, त्यो मान्न दिएको छैन, खान दिएको छैन, होइन? भने कसरी मान्छेले चाहिँ हिन्दू बनाएर उनीहरूले उसलाई थिच्यो मानसिक र भन्ने कुरो उसले त्यो फुचुक्कै बिर्स्यो क्या। बिर्सेर चाहिँ ख्रिस्टको विरुद्धमा, येशू ख्रिस्टको विरुद्धमा बोल्या उसले, हाम्रो विरुद्ध होइन, परमेश्वरको विरुद्धमा बोल्या। र परमेश्वरले उसलाई क्षमा गरून्।
अब के आन्दोलन रोक्यो कि अब के छ त, निरन्तर छ?
कसको? हाम्रो आन्दोलन त गइरहन्छ, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो धरना कार्यक्रम गइरहन्छ।
हजुर,
अस्ति हाम्रो बैठक बस्यो, हामी शुक्रबार बैठक बसेका थियौँ क्यारे। शुक्रबार हाम्रो आन्तरिक बैठक बस्यो, हाम्रो चाहिँ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिको आन्तरिक बैठक बसेर कसरी जाने भन्ने कुरै गर्दाखेरि अझै पनि हामी शान्तिपूर्ण तरिकाले चाहिँ हामी धरना दिन्छौँ, शान्तिपूर्ण तौर तरिकाले हामी काम गर्छौँ भनेर हामीले बस्यौँ। यो धरनालाई हामीले निरन्तर दिएका छौँ, दिन्छौँ र हामी जे बोल्छौँ नेपालमा त्यही हुन्छ। मैले यो धरना सुरु हुँदै गर्दाखेरि के भनेको थिएँ भनेदेखि, यदि नेपाल सरकारले हाम्रो कुरा सुनेन भने, हाम्रो हक र अधिकार दिएन भने विश्वबाट आउने आर्थिक रकमहरू नेपालको लागि रोकिन्छ।
नभन्दै अमेरिकाले रोकिदियो।
नभन्दा अमेरिकाले रोक्यो, अब अरू ठाउँबाट रोकिन्छ, अरू ठाउँबाट रोकिन्छ, विश्वबाट आउने आर्थिक सहयोगहरू रोकिन्छ, पहिलो कुरा।
यो हजुरले यो कुरा त लगभग 15-20 जना मलाई पनि भन्नुभएको थियो हजुरले।
दोस्रो कुरा हो, तपाईँलाई मैले भनेको थिएँ होइन, रोकिन्छ। पहिलो कुरा, यदि उहाँहरूले हाम्रो हक र अधिकारलाई सुरक्षित गरिदिनु भएन भने अर्को घटना के गर्छ म भन्दैछु। अर्को घटना के गर्छ, हामी केही पनि गर्दैन, हामी चुप लाएर शान्तिपूर्ण धरना बस्छौँ। त अर्को घटना के गर्छ भने यो बाहुनवादले जुन देश चलाइरहेछ, बाहुनवादबाट राज्य खोसिन्छ, बाहुनको अस्तित्व रहँदैन। बाहुनवाद राज्य खोसिएर कुनै अर्को जातिलाई दिइनेछ, स्वर्गको परमेश्वरले काम गर्नुहुन्छ, अर्को जातिलाई दिन्छ जसले चाहिँ हाम्रो हितमा काम गर्छ, ख्रिस्टको हितमा, परमेश्वरको हितमा काम गर्छ, त्यो जातिले यो राज्य दिइनेछ। त्यसले गर्दाखेरि अहिले पनि नेपाल सरकारले यो कुरो बुझोस्, सुनोस्। नेपालको जुन पदमा रहनुभएको छ, उच्च पदमा रहेका सांसदहरू, पदाधिकारीज्यूहरू, प्रधानमन्त्री, नेतागणज्यूहरू यो कुरा बुझ्नुहोस् राम्रोसँग, होइन? यो कुरा बुझ्नुहोस्, किनभने म यहाँ बोलिरहेको छैन, इतिहास पल्टाएर हेर्नुहोस्। जब अगमवक्ता बोल्दछ परमेश्वरले काम गर्नुहुन्छ।
जस्तै अब एउटा कुरा नि, अब यहाँ आफै जुन राष्ट्रिय क्रिस्चियन आयोग जुन सङ्घर्ष समितिको महासचिव हुनुहुन्छ, एकातिर यहाँहरू 56 57 आज 58 दिनसम्म भइसक्दा नेपाल सरकारले कानमा तेल हालेर बसिरहेको छ, यहाँहरूको मागप्रति कुनै पनि चासो दिएको छैन। दोस्रो कुरो, एउटा शान्तिपूर्ण आन्दोलन गरिरहँदा ब्यानर च्यात्ने एउटा मानवीय दुर्व्यवहार गरिरहेको छ। अबको योजना के छ तपाईँहरूको?
अबको योजना पनि हामीले के गर्छौँ भन्दाखेरि हिजो फेरि शान्तिमा छलफल भयो। अब हामीले के भनेका हौँ भने यो माग तत्कालको सरकारले होइन, आजभन्दा 2069 सालको सरकारले नै हामी नेपाली क्रिस्चियनको लागि क्रिस्चियन आयोग बनाइदिन्छौँ, मृत्यु दफनको जग्गा दिन्छौँ भनेर कार्यान्वयन गरिदिन्छौँ भनेर त्यो बेलादेखि नै एग्रिमेन्ट भइसक्यो, महासङ्घसँग एग्रिमेन्ट भएको। अहिलेको सरकारले चाहिँ कार्यान्वयन गरिदिनु पऱ्यो के। हाम्रो माग त पहिला सुनाइ भएको अनि
अब एउटा कुरो यो पनि होला नि त, जस्तै महासङ्घले नबोलेर त्यस्तो भएको हो कि त
होइन, महासङ्घले बोल्ने थियो, महासङ्घ आफै त्यो अब के त्यो टुक्रियो, त्यो सिद्धियो के, महासङ्घ छैन बिचरा।
टुक्रियो?
महासङ्घ आफ्नै भएर महासङ्घ किन म आफै पनि महासङ्घको केन्द्रीय सदस्य पहिला होइन, केन्द्रीय महासङ्घको केन्द्रीय सदस्य, म आफै केन्द्रीय सदस्य भनेदेखि अब अरूले उठाएन भन्दा म त किन चुप लाएर बस्ने होइन, म किन चुप लाएर बस्ने, अनि हामीले उठाएका हौँ।
ए हजुर हजुर।
त्यस कारण गर्दा हामी त्यहीँबाट उठाइरहेको चाहिँ कुरा उठाइरहेका छौँ। अब यो सरकारले सुनिदिनु पर्यो, तत्कालै उहाँहरूले वार्ता टोली गठन गर्नु पर्यो। हाम्रो तर्फबाट वार्ता टोली बनाएर राखेका छौँ, हाम्रो तर्फबाट वार्ता टोली बनाएर राखेका छौँ, उहाँहरूको तर्फबाट वार्ता टोली बनाएर हामीलाई टेबलमा बोलाएर चाहिँ यो हाम्रो समस्याको समाधान कसरी गर्ने त्यतातिर उहाँले जानुपर्छ भन्ने हामीलाई लागिरहेको छ र त्यो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ।
भनेपछि वार्ता नभएसम्म समस्याको समाधान र आफ्नो कति 12वटा माग पुरा नभएसम्म यहाँहरूले माइतीघर मण्डललाई चाहिँ चाहे ब्यानर च्यातोस्, चाहे मानवीय दुर्व्यवहार गरोस्, छोड्नेवाला छैन।
छैन, हामी छोड्दैनौँ। जबसम्म हामी हाम्रो माग 12वटा माग जुन छ त्यो माग पुरा नभएसम्म हामीले माइतीघर छोड्दैनौँ, धरना दिँदै रहन्छौँ। अब ठुलो समूह जमात ओह्राल्न सकिन्थ्यो, नसक्ने होइन, 10,000 20,000 1 लाख मान्छे ओह्राल्न सकिन्छ। त ओह्राल्दै गर्दाखेरि सिङ्गो जनतालाई बाधा हुन्छ, गाडीहरूलाई बाधा हुन्छ, अरू जनतालाई बाधा हुन्छ होइन।
एकदम सही सही।
ढुङ्गामुढा गरेर मात्र होइन, गरेर मात्र हुँदैन। त्यसले गर्दाखेरि हामीले शान्तिपूर्ण, हामी देखिएका अगाडि दुई चारजना छौँ, तर हाम्रो पछाडि त 50 लाखभन्दा बढी क्रिस्चियनहरू छन् नि त होइन। त्यहाँमाथि हाम्रो परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भने हामी एक्लो छैनौँ। अनि हामी एक्लै छौँ भन्ने प्रकारले नसोच्दा हुन्छ। सरकारले पनि, जो हिन्दू अतिवादीहरूले पनि नसोच्दा हुन्छ, किनभने इतिहास पढ्नुहोस्, हामी जो शक्तिमा भएको शक्तिले क्रिस्चियनलाई दबाउन खोजे, क्रिस्चियनलाई सिद्ध्याउनु खोजे, मारे काटे पोले दुनियाँ गरे, तर जसले त्यसो गरे तिनका सन्तान शाखा सन्तान सबै सिद्धिए छैन, सिद्धिए नै, तर क्रिस्चियन संसारभरि फैलिरहेको छ, परमेश्वरको राज्य फैलिरहेको छ।
अब अधिकार त मागेर होइन खोज्नुपर्छ भन्छन्। त्यसको लागि त अब भोलिको दिनमा ती पचासौँ लाख क्रिस्चियन उतार्नु पर्यो भने जो सबैजना त उत्रिन तयार हुनुहुन्छ।
भोलि आवश्यक पऱ्यो भने तपाईँको 50 लाख क्रिस्चियन ओर्लिन्छ, सडक आउँछन्। किनभने इतिहास फर्केर हेर्दाखेरि हामीले के पाएका छौँ भने जब स्प्रिङलाई चाहिँ कतिसम्म दबाउने भनिन्छ क्या, स्प्रिङ जुन छ ठिक्क दबायो भने त्यो ठिक्क रहिरहन्छ, त्यसलाई बढी दबाइदियो भने चाहिँ त्यो दबाउनेलाई उछिट्याएर फालिदिन्छ होइन। त्यस कारण भोलि लाखौँ क्रिस्चियन सडकमा ओर्लिन बेर मान्दैनन्, ओर्लिन्छन्। किन ओर्लिन्छन् भन्दाखेरि इतिहास फर्केर हेरे हुन्छ, मैले यहाँ भनिरहनु आवश्यक छैन। क्रिस्चियनहरू शान्तिपूर्ण आन्दोलन गर्छन्, इतिहास फर्केर हेरे हुन्छ। जब लाखौँ क्रिस्चियनहरू सडकमा ओर्लियो भनेदेखि फेरि यहाँ कसैको पनि खैरो रहँदैन, सबै भागाभाग पर्छ, भाग्नुपर्ने हुन्छ। अब उहाँहरूले अब क्रिस्चियनलाई सत्ता दिनुपर्ने हुन्छ। क्रिस्चियनहरूले सत्ता राम्रो चलाउँछन्, क्रिस्चियनले चलाएको सत्ता राम्रो हुन्छ। त्यस कारणले अब उहाँहरूले हामी अब सकेनौँ, अब क्रिस्चियनहरूले तपाईँले चलाइदिनुहोस्, यो देश बनाइदिनुहोस् भन्नुभयो भने हामी सत्ता लिन्छौँ, हामी चलाउँछौँ, राम्रो गर्छौँ, सबैलाई बराबरी गर्छौँ, हामी जबरजस्ती कसैले गर्दैनौँ।
भनेपछि देश विकासको अन्तिम विकल्प क्रिस्चियन।
क्रिस्चियन हो देश विकासको अन्तिम विकल्प भने क्रिस्चियन हो।